सम्पूर्ण साथीहरूलाई नमस्कार छ। तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि एउटा नयाँ विषयवस्तु लिएर आएको छु तपाईहरुको माझमा। आजको विषयवस्तु भनेको तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, संगठनात्मक संरचना, अर्गनाइजेसन स्ट्रक्चर। अर्गनाइजेसन स्ट्रक्चर भनेको के हो, नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना अथवा अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ त भन्ने बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अस्तिको भागमा मैले नेपाल राष्ट्र बैंकको स्थापनाकालीन उद्देश्यहरू के छन्, किन स्थापना भयो, कस्तो संस्था हो भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो जान्न आवश्यक छ। स्थापनाकाल हुँदाखेरि 2013 साल वैशाख 14 गते सुरुवातमा स्थापना हुँदा के के लक्ष्य लिएर स्थापना भएको थियो भन्ने बारेमा सरल भाषामा बुझ्ने तरिकाले स्पष्ट रूपमा मैले त्यो भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई हेर्नको लागि तल डिस्क्रिप्सनमा माथि आई बटनमा पनि राखेको छु है साथीहरू, हेर्न चाहिँ नबिर्सिनुहोला। र आज भने संगठनात्मक संरचना इक्जाममा धेरै पटक सोधिरहेको हुन्छ। संगठनात्मक संरचना भनेको के हो, नेपाल राष्ट्र बैंकको संरचना, संगठनात्मक संरचना उल्लेख गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। अब धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन हुन्छ, त्यो संगठनात्मक संरचना आयो भने मैले यहाँ तल फिगरमा देखा जस्तै यो फिगरै बनाउने हो कि जस्ताको त्यस्तै उतार्ने हो कि, किनभने संगठनात्मक संरचना त यही भनेको छ राष्ट्र बैंकको तपाईँको वेबसाइटमा यही नै लागू छ राष्ट्र बैंकमा यो संगठनात्मक संरचना, हैन। अब यो फिगर नै जस्ताको त्यस्तै उतार्ने हो कि या अर्को तरिका छ, के तरिका छ, हैन, अथवा अलग तरिकाले पनि लेख्न सकिन्छ, के छ भन्ने सन्दर्भमा म तपाईँहरूको कन्फ्युजनलाई हटाउने छु। यो भिडियो हेरिसके पश्चात मात्र है त, तपाईँहरूले स्किप चाहिँ नगर्नुहोला, मजाले हेर्नुहोला एक एक शब्दहरू के हो त भन्ने बारेमा। अब लागौँ। सुरुवातमा मैले यहाँ राखेँ तपाईँको संगठनात्मक संरचना भन्ने के हो त्यो जान्नु पर्यो नि त। संगठनात्मक संरचना भन्दा तपाईँको राष्ट्र बैंकको संगठनात्मक संरचना जान्नुभन्दा पहिला संगठनात्मक संरचना भन्ने के हो त, हैन, केलाई चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर भन्ने त, त्यसको परिभाषा के हो, त्यसको अर्थ के हो, त्यो बुझ्नु पर्यो नि त, तब मात्रै अरू थाहा हुने हो। अब हेरौँ के हो त संगठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चर भनेको। हेर्नुहोस् त, संगठनात्मक स्वरूप अथवा संगठनात्मक संरचना भन्नाले बैंकका उद्देश्यहरू प्राप्तिका लागि तयार गरिएको संरचनालाई बुझिन्छ। सामान्य भाषामा बैंकका उद्देश्यहरू छन्, हैन, बैंकका जुन उद्देश्यहरू छन् नेपाल राष्ट्र बैंक ऐन 2000 तपाईँको 58 अनुसार दफा 4 मा चाहिँ बैंकका तीनवटा उद्देश्यहरू राखिएको छ अहिले त्यहाँ, हैन। हो ती जस्तो मूल्य स्थिरता र अर्थतन्त्रको दिगो विकासको निमित्त भन्ने किसिमको तीनवटा उद्देश्यहरू छ। ती उद्देश्यहरू प्राप्तिका लागि, ती उद्देश्यहरूलाई एचिभ गर्नका लागि तयार गरिएको जुन संरचना छ, जुन स्ट्रक्चर छ, त्यसलाई चाहिँ संगठनात्मक संरचना भनेर भनिन्छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिदेखि विभिन्न विभाग, महाशाखा, प्रादेशिक कार्यालयसम्मको तहगत संरचनालाई नै नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना भनिन्छ। अब तपाईँहरूले राष्ट्र बैंकको संगठनात्मक संरचना भनेर लेख्नु पर्यो भने के रहेछ भन्दाखेरि नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना भनेको नेपाल राष्ट्र बैंकको जुन संगठनात्मक संरचना छ त्यो सञ्चालक समितिदेखि, हेर्नुहोस् त यो फिगरमा, यो सञ्चालक समितिदेखि यो हैन बोर्ड अफ डाइरेक्टरदेखि विभाग हुँदै तपाईँको गभर्नर विभाग हुँदै तपाईँका विभिन्न समूह हुँदै विभाग हुँदै हैन प्रदेश स्थित तपाईँको इकाइ हुँदै महाशाखा हुँदै समग्र प्रदेश स्थित कार्यालयसम्म भनेको प्रदेश बाहिर तपाईँका काठमाडौँ उपत्यका बाहिर जुन प्रदेश छन् हरेक प्रदेशमा एउटा प्रादेशिक कार्यालय छ, शाखा कार्यालय होइन प्रदेश कार्यालय भन्छ। हो ती प्रादेशिक कार्यालयसम्म तयार गरिएको जुन तपाईँको संरचना छ त्यसलाई चाहिँ नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना भनेर भनिन्छ, जुन चाहिँ सञ्चालक समितिदेखि प्रदेश स्थित कार्यालयसम्मको एउटा लाइन छ, एउटा स्ट्रक्चर छ, त्यो चाहिँ नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना हो। तपाईँहरूले यहाँ फिगरमा देखिसक्नु भएको छ, यसलाई चाहिँ नेपाल राष्ट्र बैंकको संरचना भनिन्छ। नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूपलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्यो। अब यही कुरा इङ्ग्लिसमा राखे। Organizational structure means the structure prepared to achieve the objective of the bank. Bank भनेको नेपाल राष्ट्र bank. The hierarchical framework extending from the board of directors of Nepal Rastra Bank to its various department, divisions and provincial office is known as the organizational structure of Nepal Rastra Bank. The organizational structure of Nepal Rastra Bank can be presented as below भनेर यहाँ राख्यौँ। अब कन्फ्युजन हुन्छ, हामीले माथि त लेख्यौँ दुईवटा शब्द, चार लाइन जति हामीले लेख्यौँ संगठनात्मक संरचना भने के हो कस्तो भनेर। अब यसको अब संगठनात्मक संरचना कुन चाहिँ बनाउने त भन्दाखेरि अब हेरौँ, अब यही फिगरलाई जस्ताको त्यस्तै उतार्ने हो कि, हेर्नुहोस् त यत्रो फिगर छ, यसलाई उतार्न कति टाइम लाग्छ होला हेर्नुहोस् त।
संगठनात्मक संरचना जुन यहाँ तपाईँले इमेजमा देखिसक्नु भएको छ, यसमा देखिसक्नु भएको छ इमेज, यसलाई उतार्नको लागि कति टाइम लाग्ला आफै सोच्नु त। पक्कै पनि तपाईँको 20-25 मिनट भन्दा त बढी लाग्छ हैन। यो फिगर जस्ताको त्यस्तै बनाउँदाखेरि त, जस्ताको त्यस्तै बनाउँदाखेरि त 20-25 मिनट लाग्छ। हाम्रो टाइम त यसैले नै किल गर्यो, अनि बाँकीको आन्सरमा के गर्ने त? त्यही भएर हामीले अब यहाँनिर के गर्नु पर्यो भने यो फिगर जुन संगठनात्मक संरचनाको यो फिगर छ, यो बनाउने होइन। कोही साथीहरूले बनाइरहेको देख्छु म। यदि सचित्र भन्यो भने बनाउने हो, सचित्र चित्रसहित बनाउनुहोस् भन्यो भने त चित्र पनि बनाउनु पर्यो हैन। यदि चित्र बनाउनुहोस् भनेर भन्यो भने बनाउनु पर्यो, तर राष्ट्र ब्याङ्कले त्यसरी लोकसेवाले त्यसरी यत्रो उसलाई स्ट्रक्चरलाई चित्रमा बनाउनुहोस् भनेर चाहिँ सोध्दैन है। सानो कुरा भयो भने सोध्थ्यो होला, यति धेरै छ यो त्यसरी चित्र बनाउनुहोस् भनेर भन्दैन। अब उल्लेख के भन्ने हो भन्दाखेरि उल्लेख गर्नुहोस् भन्ने अथवा कस्तो छ भनेर भन्ने हो। नेपाल राष्ट्र बैंकको संरचनालाई उल्लेख गर्नुहोस् भन्ने हो या नेपाल राष्ट्र बैंकको संरचना कस्तो छ भनेर भन्ने हो। अनि त्यही भएर हामीले यस्तो छ भनेर यो फिगर बनाउने होइन, यसैले टाइम खान्छ। एउटा बनाउन सक्नुभयो भने त राम्रो भयो, तर यो सकिँदैन, एकदमै गाह्रो हुन्छ। त्यही भएर यहाँतिर यसको चक्करमा लाग्ने होइन, यो फिगरको चक्करमा लाग्ने होइन, अभोइड गर्नु होला। यो हेर्नको लागि, देख्नको लागि, बुझ्नको लागि राम्रो छ यो हैन, र इक्जाममा लेख्ने हिसाबको बनाउने हिसाबको होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो अभोइड गरिसकेपछि के चाहिँ लेख्ने भन्ने चाहिँ भयो होला तपाईँहरूलाई। के चाहिँ लेख्ने भन्दाखेरि हेर्नुहोस्, अब यो लेख्ने, यसरी लेख्ने। अब हेर्नुहोस् है, सबै कुरा आउँछ, माथिकै कुराहरू आउने भयो, सबै कुराहरू आउँछ। अब तपाईँले सुरुवात गर्दाखेरि अब मैले देखाए बमोजिम उल्लेख गर्न सकिन्छ नेपाल राष्ट्र बैंकको संरचनालाई भनेर मैले तपाईँलाई मेन्सन गरिसकेको छु। के भने भन्दाखेरि the organizational structure of Nepal Rastra Bank can be presented as below भनेर अथवा एज फलोज भनेर भनिसकेपछि अब हामी सिधै कहाँ जान्छौँ, फिगर नबनाइकन यहाँ जान्छौँ। किनभने टप लेभलमा त तपाईँको डाइरेक्टर छ, बोर्ड अफ डाइरेक्टर छ, बिओडी छ। अब यहाँदेखि सुरु गर्छौँ हामी, अब यसरी सुरु गर्छौँ। नेपाल राष्ट्र बैंकमा सबैभन्दा माथि 7 सदस्यीय देहाय बमोजिमको सञ्चालक समिति रहेको हुन्छ, जसको अध्यक्षता गभर्नरले गर्दछन्। At the top level of Nepal Rastra Bank there is a 7 member board of directors as a mention below which is chaired by the governor भनेर लेख्ने हैन। नेपालीमा भएको साथीहरूले पनि नेपालीमा लेख्ने, इङ्ग्लिसमा भएको साथीहरूले इङ्ग्लिसमा लेख्ने। अब त्यो 7 सदस्यीय सञ्चालक समिति छ, त्यसलाई चाहिँ जुन मेम्बर छन् तिनलाई चाहिँ यसरी उल्लेख गर्ने। यो तपाईँको सौद्ध यो उसको ऐनको कुरा हो, यो ऐनबाटै ल्याए भएर। अब सञ्चालक समिति देखाइदिन्छ भनिसकेपछि अब तपाईँले क भन्नु पर्यो, क गभर्नर लेख्ने, गभर्नर अध्यक्ष हुन्छ, कमा सचिव हुन्छ, अर्थ मन्त्रालयको सदस्य हुन्छ, 2जना डेपुटी गभर्नर तपाईँको सदस्य हुन्छन् र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित हैन रिनोन्ड व्यक्तिहरू हैन तपाईँको व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3जना सदस्यहरू गरी टोटल तपाईँको 7 सदस्यीय सञ्चालक समिति रहन्छ भनेर यो ट्याक्क बनाइदिने तपाईँहरूले। अब इङ्ग्लिसमा पढ्ने साथीहरूले इङ्ग्लिसमा पनि बनाउनु पर्यो हैन। फर्मुलेसन अफ बोर्ड, गभर्नर भन्ने chairperson, secretary ministry of finance member, 2 deputy governor member, 3 directors appointed by the government of Nepal from the amongst the person renowned in the field of economics, monetary, banking, finance and commercial law member भनेर 3 मेम्बरलाई राख्ने र टोटलमा 7 मेम्बर हुन्छन् बोर्ड अफ डाइरेक्टरमा, जुन चाहिँ सबैभन्दा टप लेभलमा हुन्छ भनेर भन्यौँ। यो हामीले भन्यौँ हैन, छोटो पनि भयो नि त, मिठो भयो। अनि त्यसपछि त्यो लेखिसकेपछि अब सञ्चालक समितिले चाहिँ बैंकको नीति, नियम, नियमन, नियमावली, विनियमावली लगायतका विषयमा नीतिगत निर्णय गर्ने गर्दछ भने the board of director makes policy decision on matter such as the bank's policies, regulation and bylaws भनेर यसरी भन्ने। तपाईँले यो सञ्चालक समितिका कामहरू के गर्छ भनेर हामीले हेर्नु पर्यो भने तपाईँले नेपाल राष्ट्र बैंकको ऐन नेपाल राष्ट्र बैंक 2058 को तपाईँको 58मा चाहिँ तपाईँको 24 हो जस्तो लाग्छ मलाई चाहिँ, 22 हो कि 24 हो, त्यसमा हेर्नु होला तपाईँले। सञ्चालक समितिका कामहरू त्यहाँ दिएको छ हैन, सञ्चालक समितिका कामहरू त्यहाँ स्पष्ट रूपमा दिएको छ। त्यसमा चाहिँ जति पनि छन् नीतिगत निर्णयहरू गर्ने हैन, ऐन तपाईँको नियमावली, विनियमावली, कार्यविधिहरू बनाउने भनेर भनेको छ, हो त्यही काम गर्छ भनेर यहाँ थोरै लेखिदिने। त्यसपछि अब हेर्नुहोस् त, बैंकमा सञ्चालक समितिप्रति उत्तरदायी हुने गरी, रेस्पोन्सिबल हुने गरी तपाईँको देहाय बमोजिमको 3 सदस्यीय लेखा परीक्षण समिति रहेको हुन्छ भनेर भने the bank has a 3 member of audit committee as mention below which is accountable to board of directors भनेर भन्ने, सञ्चालकप्रति उत्तरदायी हुने गरी भनेको छ। हेर्नुहोस् त माथिको फिगरमा तपाईँको ठ्याक्कै बोर्ड अफ डाइरेक्टरको तल के छ, तपाईँको बोर्ड अफ डाइरेक्टरको तल के छ भन्दाखेरि लेखा परीक्षण समिति छ। हो, यो लेखा परीक्षण यहाँ चित्रमा देख्नु भएको छ नि, यो लेखा परीक्षण चाहिँ को प्रति उत्तरदायी हुने हो भन्दाखेरि सञ्चालक समिति, सञ्चालक समितिप्रति उत्तरदायी हुने गरेर 3 सदस्यीय लेखा परीक्षण समिति हुन्छ। यो चाहिँ सञ्चालक समिति 7 सदस्यीय भयो, अहिले हामी लेखा परीक्षणमा पुगेका छौँ, 3 सदस्यीय भयो हैन। त्यसको ठ्याक्कै तल गभर्नरभन्दा माथि हैन सञ्चालक समितिप्रति उत्तरदायी हुने गरेर 3 सदस्यीय लेखा परीक्षण समिति हुन्छ भनेर भन्यो। अब लेखा परीक्षण समितिमा कुन कुन सदस्यहरू हुन्छन् भनेर हेरौँ। लेखा परीक्षण चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 34 मा लेखा परीक्षण समितिको गठन छ, जसमा चाहिँ स्पष्ट लेखिएको छ कि समितिले आफूप्रति, समिति भनेको यहाँ लेखा तपाईँको सञ्चालक समिति हो, सञ्चालक समितिले आफूप्रति उत्तरदायी हुने गरी यानि कि अकाउन्टेबल हुने गरी, बोर्ड अफ डाइरेक्टरप्रति अकाउन्टेबल हुने गरी चाहिँ देहाय बमोजिमको एउटा लेखा परीक्षण गठन गर्नेछ भनेको छ, जसमा चाहिँ समितिले तोकेको एकजना सञ्चालक संयोजक हुने भयो, कोअर्डिनेटर, समितिले तोकेको सम्बन्धित विषयको विशेषज्ञ एकजना हुने भयो जुन चाहिँ सदस्य हुने भयो, र बैंकको जुन आन्तरिक लेखा परीक्षण विभाग भन्ने हुन्छ जुन चाहिँ सदस्य सचिवको रूपमा रहन्छ। जस्तो आन्तरिक यहाँ स्पष्ट यहाँ फिगरमा हेर्नुहोस् त, यहाँ आन्तरिक लेखा परीक्षण समिति अन्तर्गत चाहिँ तपाईँको यस्तो एरो डट डट दिएको छ नि त, यहाँ डट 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 आएको छ होइन, हो लेखा परीक्षण विभाग हुन्छ कि एउटा आन्तरिक लेखा परीक्षण विभाग हुन्छ, हो त्यसको विभागीय प्रमुख जो प्रमुख छ त्यो चाहिँ सदस्यको रूपमा, सदस्य सचिवको रूपमा काम गर्ने भयो होइन, सदस्य सचिवको रूपमा काम गर्छ। अब यही कुरालाई मैले यहाँ इङ्ग्लिसमा राखेँ। Audit committee, the board shall constitute the an audit committee as follows which will be accountable to the board भनेर भन्यो। अब own director designated by the board of director जुन कोअर्डिनेटर हुन्छ, own subject expert designated by the board जुन चाहिँ मेम्बर हुने भयो, अनि chief of internal audit department of the bank member हुने भयो, जो चाहिँ सदस्यको रूपमा रहने भयो। यो भयो सञ्चार तपाईँको अडिट कमिटी भनेर भन्यौँ। अब तपाईँले यो अडिट कमिटी नराखे पनि हुन्छ, टाइम बचाउनको लागि। 3 सदस्य चाहिँ तपाईँको लेखा परीक्षण समिति हुन्छ, जसको चाहिँ संयोजक चाहिँ सञ्चालक समितिको एउटा के हुन्छ मेम्बर हुन्छ भनेर तपाईँले त्यसरी राख्नु हो। यो फिगर बनाउनुपर्छ भन्ने चाहिँ छैन, तपाईँसँग कति टाइम छ अथवा स्पिड कति छ त्यसमा भर पर्ने भयो। त्यसपछि हामी फेरि तल जान्छौँ। बैंकले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न सञ्चालक समितिको मातहतमा रहने गरी गभर्नरको अध्यक्षतामा 2 जना डेपुटी गभर्नर र सदस्य सचिवको रूपमा कार्य गर्न गभर्नरले तोकेको एकजना वरिष्ठ अधिकृत हुने गरी 4 सदस्यीय व्यवस्थापन समिति रहन्छ। There shall be a management committee to remain under the board to be chaired by governor in order to conduct the business of the bank in smooth manner. The two deputy governor shall be other member of the management committee and one senior officer of the bank designated by governor shall act as a member secretary of the committee भनेर भने। एकजना चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भने यसमा व्यवस्थापन समिति हुँदो रहेछ, जुन चाहिँ गभर्नरले चेयर गर्दो रहेछ, कसको मातहतमा रहने गरी भन्दाखेरि समितिको मातहतमा रहने गरी एउटा चाहिँ व्यवस्थापन समिति हुँदो रहेछ। तपाईँले माथिको फिगरमा हेर्नुभयो भने ब्याक टु अघिकै तपाईँको फिगरमा जाउँ, कहाँनिर चाहिँ छ भन्दाखेरि त्यो व्यवस्थापन समिति भन्दाखेरि हामीले ऊ यहाँनिर छ, हेर्नुहोस् त, यो व्यवस्थापन समिति। गभर्नरको ठ्याक्कै यतातिर तपाईँको लेफ्ट साइडतिर हेर्नुभयो भने एउटा व्यवस्थापन समिति भन्ने छ। यहाँ चाहिँ व्यवस्थापन समिति छ। व्यवस्थापन समितिमा 4 जना तपाईँको मेम्बरको हुँदो रहेछ, जसले चाहिँ बैंकका सम्पूर्ण कामहरूलाई स्मुथली तपाईँको रन गर्नका लागि होइन, व्यवस्था बैंकलाई प्रभावकारी तरिकाले सञ्चालन गर्नका लागि चाहिँ एउटा व्यवस्थापन कमिटी हुँदो रहेछ। बैंक कसरी सञ्चालन गर्ने, के गर्ने, केही समस्या आयो भने के गर्ने भन्ने र हरेक किसिमले चाहिँ तपाईँको स्मुथली रन गर्नु पऱ्यो नि त बैंकले, बैंकको बिजनेसलाई हो। त्यो गर्नका लागि बैंकमा 4 सदस्यीय व्यवस्थापन समिति हुँदो रहेछ, हेर्नुहोस् त, जसको अध्यक्षता गभर्नरले गर्दो रहेछ भनेर भन्यो होइन। अब सञ्चालक समिति भयो 7 सदस्य, लेखा परीक्षण समिति 3 सदस्य, व्यवस्थापन समिति 4 सदस्य। हामी यहाँसम्म आइपुग्यौँ, हामी सबै कुरा आइरहेछ। हेर्नुहोस् त, जो फिगरमा छ त्यो कुरा तल आइरहेछ होइन, त्यही भएर सबै कुरा यहाँसम्म आइसक्यौँ होइन, यहाँ व्यवस्थापन समितिसम्म। अब के छ भने हेर्नुहोस् त यहाँ अब के भयो भने यो पनि भइसक्यो, बैंकले गर्नुपर्ने 4 सदस्य चाहिँ तपाईँको व्यवस्थापन समिति हुन्छ भनेर भन्यौँ। अब त्यसै गरी हेर्नुहोस् त, उद्देश्य र समानताका आधारमा विभाग, महाशाखा, कार्यालय वा इकाइ तथा इकाइलाई देहायका चार समूहमा विभाजन गरिएका छन्। On the basis of objective and similarity, the departments, directors, office and unit have, यहाँनिर डिभिजन भने पनि हुन्छ यहाँनिर हैन, डिभिजन, यहाँनिर डिभिजन हुनुपर्ने हो, डिभिजन हैन, department, division, office and unit have been divided into the following four group भनेर भन्यो। अब बैंकको जुन उद्देश्य छ अथवा बैंकले गर्ने जुन सिमिल्यारिटी वर्कहरू छन् अथवा कामहरू छन् तिनीहरूको आधारमा बैंकमा चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न विभागहरूमा, विभिन्न महाशाखाहरूमा हैन, विभिन्न तपाईको कार्यालयहरूमा, प्रादेशिक कार्यालयहरूमा, गभर्नर कार्यालयमा अथवा इकाइमा, वित्तीय जानकारी इकाइ हैन, ग्राहक संरक्षण एउटा इकाइ छ, हो तिनीहरूमा चाहिँ के गरेको छ भन्दाखेरि विभाजन गरिएको छ चारवटा समूहमा। सबै विभागलाई, सबै कार्यालयलाई, सबै तपाईको महाशाखालाई एउटा ग्रुप डिभाइड गरिएको छ। यसमा चारवटा ग्रुपमा विभाजन गरिएको छ, जसमा चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति समूह भन्ने छ, monetary and foreign exchange policy group छ। त्यसैगरी नियमन तथा सुपरिवेक्षण समूह छ, रेगुलेसन एन्ड सुपरभिजन ग्रुप छ। त्यसैगरी बैंकिङ व्यवस्थापन समूह छ, बैंकिङ म्यानेजमेन्ट ग्रुप छ। एन्ड तपाईको लास्टमा चाहिँ सपोर्ट सर्भिस यानि कि सहायक सेवा समूह भनेर चारवटा समूहमा यसरी के गरिएको छ, ग्रुपलाई डिभाइड गरिएको छ। हाम्रा सम्पूर्ण विभागहरूलाई यही ग्रुप अन्तर्गत राखिएको छ। यो माथिको फिगरमा, अघिकै फिगरमा जाउँ, यसमा तपाईँले फिगरमा हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ फिगरमा हेर्नुभयो भने यहाँ स्पष्ट रूपमा तपाईँले देख्न सक्नुहुन्छ कि ती ग्रुपहरू स्पष्ट रूपमा यहाँ डिभाइड गरिएको छ। त्यही ग्रुप अन्तर्गत चाहिँ विभिन्न विभागहरू, कार्यालयहरू राखिएको अवस्था छ। जस्तो हेर्नुभयो भने यहाँनिर तपाईँको मौद्रिक राइट लेफ्ट साइडतिर मैले यहाँ एरो दिइरहेको छु, यहाँनिर तपाईँको मौद्रिक तथा विदेशी विनिमय समूह हैन, monetary and foreign exchange policy group भन्ने छ, एउटा त्यो ग्रुप भयो हैन। त्यो ग्रुप अन्तर्गत विभाग एउटा यहाँ राखिएको छ। अर्को भनेको सहायक सपोर्ट सर्भिस सेवा छ, एउटा सर्भिस, त्यो अन्तर्गत यति विभाग पर्दो रहेछ। त्यसै गरी नियमन तथा सुपरिवेक्षण समूह छ, रेगुलेसन एन्ड तपाईँको सुपरभिजन ग्रुप छ एउटा, र अर्को बैंकिङ व्यवस्थापन समूह। यसरी ती समूह अन्तर्गत विभिन्न विभागहरू पर्ने भए। कस्ता विभाग पर्ने भए भन्दाखेरि समूहसँग मिल्ने हैन, जस्तो रातो रातोतिर कालो कालोतिर भने जस्तै समूह अनुसार के हैन, जस्तो नियमन सुपरभिजन सम्बन्धी काम गर्ने विभागहरू छन् भने नियमन सुपरभिजन समूह अन्तर्गत पर्ने भयो। अथवा मौद्रिक तथा विदेशी विनिमय नीति अथवा आर्थिक अनुसन्धान होला, विदेशी विनिमय सम्बन्धी काम गर्ने तपाईँका विभागहरू छन् भने मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी भयो। अथवा सहायक सपोर्ट सर्भिसहरू जस्तो मुद्रा साट्ने अथवा बैंकका कामहरू खरिद बिक्री गर्नेदेखि, खरिद गर्नेदेखि लिएर अथवा IT सम्बन्धी होला अरू केही छन् भने, अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टलाई व्यवस्थापन गर्नेदेखि लिएर हैन, ती सम्बन्धी छन् भने त्यो सहायक सेवा सम्बन्धी पनि भयो। अनि बैंकिङ व्यवस्थापन समूह अन्तर्गत तपाईँको परदेशी स्थित कार्यालयहरू पर्ने भयो, अथवा तपाईँको भुक्तानी प्रणाली सम्बन्धी, बैंकिङ विभाग सम्बन्धी यी विभागहरू पर्ने भए। यसरी क्याटेगोराइज गरिएको हुन्छ चारवटा समूहमा र चारवटा समूह अन्तर्गत विभिन्न विभागहरू, महाशाखाहरू राखिएको हुन्छ। किनभने वर्कको नेचर अनुसार कस्तो काम गर्छन्, जस्तो काम गर्छन् त्यस्तै समूहमा पर्ने भए। मैले अघि नै भने रातो रातोतिर, कालो कालोतिर, यसरी बुझ्नु पर्यो। यसरी चारवटा समूहमा विभाजन गरिएको छ र ती समूहमा विभाजन गरिए अनुसार त्यो विभागहरू त्यही समूहमा पर्छन् भनेर भन्यो हैन। अब हामी के भन्ने भने अब यति लेखिसकेपछि तपाईँको यी समूहमा यो यो विभाग पर्छ भनेर लेख्न आवश्यक छैन। त्यत्रो 17-18वटा विभागहरू कसरी लेख्न सक्नुहुन्छ, सकिँदैन नि त। त्यही भएर चारवटा समूहमा विभाजन गरिएको छ भनेर लेख्ने हैन। यसमा विभागहरू यो पर्छ भनेर लेख्न आवश्यक छैन। मैले अघि भने सबै कुराहरू लेख्न आवश्यक छैन है, किनभने हामीले एउटा ड्राफ्ट बुझेको छैन, छ कि छैन भन्ने मात्रै हो नि त। फेरि धेरै धेरै मार्क्स पनि आउने होइन, यो 3 नम्बर, 4 नम्बरको, 5 नम्बरको आउने हो, 2 नम्बर, 3 नम्बरको हैन। त्यही भएर यो पुरै विभागहरू लेख्ने चाहिँ गर्नुहुन्न। कसैले चाहिँ फेरि यो विभागहरू एकदमै लेखेको देख्छु हैन, मैले धेरैजना तयारी गर्ने साथीहरूले मलाई पठाइराख्नु भएको हुन्छ फेसबुकमा हैन, कस्तो हो यो हो कि कस्तो गर्ने भनेर पुरै विभागहरू त्यो चाहिँ आवश्यक होइन, विभाग लेख्न आवश्यक हुँदैन। अब त्यसै गरी यो चारवटा समूहपछि हामी जाउँ। हाल नेपाल राष्ट्र बैंकमा उपत्यका बाहिर 8 स्थानमा परदेश स्थित कार्यालयहरू रहेका छन्, जसमा विराटनगर, वीरगञ्ज, जनकपुर, पोखरा, भैरवा, नेपालगञ्ज, धनगढी र सुर्खेत रहेका छन्। Currently Nepal Rastra Bank has provincial office in 8 location outside the valley which are Biratnagar, Birgunj, Janakpur, Pokhara, Bhairahawa, Nepalgunj, Dhangadhi र सुर्खेत भनेर भन्यो। अहिले चाहिँ परदेश स्थित कार्यालयमा तपाईँको 8वटा रहेका छन्, जसलाई चाहिँ हामी शाखा कार्यालय भन्दैनौँ। एउटा कुरा हामीले थाहा पाउनु पर्यो, तयारी गर्ने साथीहरूले, बैंकिङ क्षेत्रका साथीहरूले हैन, शाखा कार्यालय हो धनगढी शाखा भन्छन् कि अथवा विराटनगर शाखा भन्छ, त्यो चाहिँ शाखा होइन, ब्रान्च हैन, ब्रान्च होइन। हाम्रा चाहिँ के हुन् भन्दाखेरि परदेश स्थित कार्यालयहरू हुन्, प्रोभिन्सियल अफिसहरू हुन्। हाम्रा जति पनि उपत्यका बाहिरका जुन काठमाडौँ तपाईँको केन्द्रीय कार्यालय भयो, बाहिरका चाहिँ परदेश स्थित कार्यालय भयो। त्यही भएर शाखा अथवा ब्रान्च हो भनेर भन्छन् साथीहरूले, त्यो ब्रान्च चाहिँ होइन, तपाईँले कार्यालय हो अथवा तपाईँको प्रोभिन्सियल प्रादेशिक अफिस हो है। त्यही भएर यो पनि थाहा पाइराख्नु पर्यो र ब्याङ्क इक्जाममा लेख्दाखेरि यो तपाईँले स्पष्ट रूपमा 8 ठाउँमा यसरी छन् भनेर लेख्नु पर्यो। अनि हामी अन्तमा पुगिसकेका छौँ। अब त्यस्तै ब्याङ्कमा हाल 17 विभाग, 4 महाशाखा, एउटा वित्तीय जानकारी इकाइ र तपाईँको एउटा गभर्नर कार्यालय रहेको छ। योभन्दा अगाडि मैले यहाँ तपाईँहरूलाई 7वटा तपाईँको 8वटा स्थानमा म प्रादेशिक कार्यालय भनेर म देखाउँछु। हेर्नुहोस् त, माथिको फिगरमा हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि प्रदेश स्थित कार्यालय भनेको छ, यहाँ शाखा कार्यालय भनेको छ त फिगरमा। हेर्नुहोस् त, संगठनात्मक संरचनामा तपाईँले हेर्नुभयो भने यहाँ के लेखेको छ हेर्नुहोस् त, यहाँनिर यो बैंकिङ सेवा, बैंकिङ व्यवस्थापन समूह अन्तर्गत प्रदेश स्थित कार्यालय भनेको छ नि त, यहाँ शाखा कार्यालय भनेको छैन नि त हैन, अथवा कार्यालय मात्रै भनेको छैन। त्यही भएर जति पनि 8वटा स्थानमा छन् ती चाहिँ तपाईँको प्रोभिन्सियल अफिसेस हुन् भनेर भन्यो। जुन चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ स्पष्ट यहीँ राखेको छ, विराटनगर छ, जनकपुर छ, वीरगञ्ज छ, पोखरा छ, सिद्धार्थनगर छ, नेपालगञ्ज, धनगढी, सुर्खेत, यी 8वटा स्थानमा चाहिँ प्रोभिन्सियल अफिसहरू रहेका छन् भनेर भन्यो। त्यसै गरी अब हामी जाउँ लास्टमा पुगिसकेका छौँ। अब त्यस्तै बैङ्कमा हाल 17वटा विभाग, 4वटा महाशाखा, एउटा वित्तीय जानकारी इकाइ र एउटा गभर्नर कार्यालय रहेको छ। Similarly, the bank currently has 17 department, 4 division, 1 financial information unit, 1 governor office भनेर भन्यो। अब यी कहाँ छन् त भनेर तपाईँहरूलाई फेरि देखाउनु पर्दा माथिकै फिगरमा छन्। हेर्नुहोस् त, 17वटा विभाग भनेको छ। अब त्यो 17वटा विभागका नाम लेख्न आवश्यक छैन, मैले अघि नै भने लेख्न सकिँदैन पनि हैन। जस्तो 17वटा विभाग, जस्तो विदेशी विनिमय व्यवस्थापन विभाग, बैंक तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त, गैर मुद्रा, यी 17वटा छन् भने। अनि 4वटा डिभिजन छन्, यसमा चाहिँ कानुन मात्र राखेको छ, बाँकी चाहिँ यसमा राखेको छैन हैन। त्यो चाहिँ भित्र छन् हाम्रो हैन। तपाईँको टक्सार महाशाखा छ एउटा हैन, टक्सार महाशाखा छ जुन चाहिँ तपाईँको मुद्रा अन्तर्गत पर्छ। र त्यस्तै किसिमका अरू विभाग, अरू दुईटा महाशाखा अथवा डिभिजनहरू पनि छन् हैन, सम्पत्ति शुद्धिकरण निवारण महाशाखा हैन, ग्राहक संरक्षण महाशाखा भनेर 4वटा महाशाखा रहेका छन्। र तपाईँको अर्को के भनेको थियो भने एउटा इकाइ छ भनेको थियो जुन चाहिँ वित्तीय जानकारी इकाइ हो, एउटा कार्यालय छ भनेको थियो जुन चाहिँ गभर्नरको कार्यालय हो हैन। कार्यालय भनेपछि गभर्नरको कार्यालय छ, तपाईँको विभाग स्तरको कार्यालय हो। वित्तीय जानकारी पनि विभाग स्तरकै इकाइ हो जुन चाहिँ इकाइ नाम चिनिन्छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेर भन्छ, यो चाहिँ एउटा रहेको छ भनेर हामीले यसरी हेऱ्यौँ हैन। यो भयो तपाईँको नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचना हामीले स्पष्ट रूपमा भन्यौँ। अब त्यही भएर अब नेपाल राष्ट्र बैंकको संरचना आयो भने त्यो फिगर यो है, यस्तो यो फिगर आवश्यक छैन, यसलाई हटाउनुहोस्, यो टाइम वेस्ट नगर्नुहोस्। माथिबाटै तपाईँहरू सर र फिगर बुझ्नको लागि, हेर्नको लागि ठिक छ, तर इक्जाममा त्यति सम्भव हुँदैन, कपीमा नै अट्दैन कि यो फिगर तपाईँले यसमा त बल्ल तल्ल अटाएको छ, कपीमा यो A4 साइजको कपीमा, लोकसेवा कपीमा यो अट्दैन, एउटामा नअटेपछि पुरै लामो बनाउनु पर्ने हुन्छ, त्यही भएर डटी हुन्छ, त्यो एकदमै राम्रो हुँदैन हैन। त्यो A4 साइजको हुन्छ, यसमा अट्छ त, यसमा हेर्नुहोस् त, यसमा अब यसको लागि दुइटै पेजमा लेख्नु पऱ्यो कि त ठुलो फिगर यहाँ यसरी सम्भव छैन हेर्नुहोस् हैन। पछि स्टिच लगाउने बेला यो त मोडिन्छ, भित्र जान्छ, त्यही भएर फिगर भन्दा पनि लेख्नु पर्यो। यो थियो तपाईँहरूलाई आजको विषयवस्तु चाहिँ कसरी लेख्ने भन्ने बारेमा। तपाईँले यो Arjun Dhami banking with Arjun Dhami YouTube च्यानलमा आउनुको फाइदा पनि के हो भने हो यस्तै किसिमका आइडियाहरू म दिन्छु क्या तपाईँहरूलाई। त्यही भएर भिडियो मन परेमा लाइक गर्नु चाहिँ कन्सिडर नगर्नु होला है साथीहरू, लाइक चाहिँ गर्नुपर्छ है, मलाई चाहिँ मोटिभेसन हुन्छ नि त। त्यही भएर लाइक गर्नु, कमेन्ट गर्नु हैन चाहिँ अल्छी नमान्नु होला हैन, मलाई मोटिभेसन हुन्छ। तपाईँहरूलाई डिमान्ड अनुसार म अझ भिडियोहरू ल्याउँछु। र यदि कोही युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो Arjun banking with Arjun Dhami YouTube च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा यस्तै किसिमका अझ राम्रा राम्रा भिडियोहरू विथ ट्रिक हैन आइडियाजमा भिडियो ल्याउनेछु। यसको लागि प्रतीक्षा गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कुन सब्जेक्टमा चाहिँ तपाईँहरूलाई भिडियो आवश्यक छ भनेर। टाइम चाहिँ लाग्छ 2-3 दिन हैन, किनभने कलेक्सन गर्नु पर्यो, भिडियो चाहिँ पक्कै आउँछ भन्दै विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।